सक्ने भने चाहिँ केपी ओली मात्रै हो।
एक त मुलुकको स्थायित्वमाथि नै प्रश्न खडा भएको देखिन्छ। मानिसहरू के चर्चा गर्नुहुन्छ भने 22 र 23 र 24 को आन्दोलन एउटा चाहिँ नेपालभित्रको असन्तोष प्रकट भएको आन्दोलनको रूपमा मात्रै बुझिराख्नु भएको छ। मलाई के लाग्छ भन्नुहुन्छ भने निसन्देह रूपमा नेपालमा असन्तोष थियो, नागरिकहरूमा एक प्रकारको उकुसमुकुस थियो, यो कुरा कुनै अस्वीकार गर्न सकिँदैन। तर त्यो उकुसमुकुस चाहिँ यो प्रकारको थियो त भन्दा थिएन। त्यसलाई चाहिँ विभिन्न शक्ति केन्द्रहरूले अथवा विभिन्न शक्तिहरूले जो नेपालको राजनीतिमा अस्थिरता चाहन्थे या नेपालको परिवर्तनप्रति सन्तुष्ट थिएनन्, ती शक्तिहरूले यसलाई राम्रोसँग उपयोग गरे भन्ने लाग्छ, या दुरुपयोग गरे। र आज मुलुकको स्थायित्वमाथि नै गम्भीर प्रश्न खडा भएको सन्दर्भमा एउटा राजनीतिक दलले सम्भवतः नेकपा एमाले पहिलो पार्टी होला राष्ट्रिय महाधिवेशन गर्ने, यति बेला हामीले सुझबुझपूर्ण ढङ्गबाट नै निष्कर्ष निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। यो भावनामा आएर उत्तेजनामा आएर निकाल्ने निष्कर्षहरूले हामीलाई फेरि लामो समयसम्म दुःख दिन सक्ने खतरा पनि हुन्छ।
भनेको दुईटा प्यानल बने पनि
अब म नेकपा
सहमति हुन सक्छ भन्ने हो तपाईँको चाहिँ।
एमालेको एउटा कार्यकर्ताको हिसाबले, मेरो चाहनाको हिसाबले पार्टीमा यति बेला सहमति गरेर जानु नै उपयुक्त हुन्छ भन्ने मत राख्ने मान्छे हो म। किनभने मैले अघि नै भने नेपाल चाहिँ लामो एउटा सङ्क्रमणकालीन अवस्थाबाट एउटा राम्रो संविधान निर्माण, यद्यपि त्यसमा पनि केही सुधार गर्नुपर्ने थियो होला, एउटा संविधान निर्माण गरेर एउटा डेमोक्रेटिक फ्रेमवर्कभित्र अगाडि बढिरहेको सन्दर्भमा फेरि मुलुकमा सङ्क्रमणकालको प्रारम्भ भयो। र कुनै पनि सङ्क्रमणकालीन अवस्था हेर्नुहुन्छ भने 46 सालको चाहिँ अलिक छिटो टुङ्गिएको देखिन्छ, तर त्यस पछाडि पनि फेरि 51 सालमा सुरु हुने मतलब संविधानको खिलाफमा या व्यवस्थाका विरुद्धमा सुरु हुनु भइहाल्यो। 62-63 सालको सङ्क्रमणकाल त लामो समय चलेको देखिन्छ। र यो चाहिँ मान्छेले अनुमान गरे जस्तै केही मान्छेले भने जस्तै सर्लक्क निर्वाचन हुन्छ त्यसपछि सङ्क्रमणकाल टुङ्गिन्छ भन्ने निष्कर्ष मेरो चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यो सङ्क्रमणकालीन अवस्थामा यसलाई ठिक ट्र्याकमा ल्याउनका लागि पनि स्थापित दलहरू बलियो हुन जरुरी छ। स्थापित दल बलियो हुनु भनेको के हो भने स्थापित दलभित्रको आन्तरिक एकता आवश्यकता छ। त्यो कुरालाई महसुस गरेर नेकपा एमालेमा एउटा सर्वसम्मतको वातावरण निर्माण गरेर जान सकियो भने त्यसले नेपालको सङ्क्रमणकालीन अवस्थालाई व्यवस्थापन गर्नका लागि महत्त्वपूर्ण योगदान गर्छ भन्ने लाग्छ मलाई।
भनेको सहमति हुन सकेन भने फेरि फरक अवस्था आउने होला। तपाईँका अध्यक्षले नै भन्नुभएको थियो क्यारे, माधव नेपालले पनि प्रतिस्पर्धा गर्नुभयो।